2036 सालको जनमतसँग, 2046 सालको प्रजातन्त्र प्राप्तिको आन्दोलन, 2065-63 को जनआन्दोलनको मूल उद्देश्य भनेको प्रतिनिधि संविधान सभा मार्फत नेपाली जनताले आफ्नो संविधान बनाउने रहेको थियो। 2007 सालदेखिको आन्दोलनको परिणामस्वरूप प्राप्त भएको 2072 सालको संविधानमा हुँदै नभएको व्यवस्था देखेर केपी ओली सरकारले जुन किसिमको संसद विघटनको जुन किसिमको घोषणा गर्यो, यो निर्लज्ज घोषणा हो। केपी ओलीले आफू चाहिँ अल्पमतमा पर्ने देखेपछि संसदीय व्यवस्थाको मूल मर्ममै प्रहार गरेका छन्। नेपालको संविधान 2072मा प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारै दिएको छैन। नेपालको यही संविधानको मौलिक विषयवस्तु भएको कारणले गर्दाखेरि नेपालले अङ्गीकार गरेको यो प्रजातान्त्रिक संसदीय व्यवस्थालाई सुधारिएको संसदीय व्यवस्था भनेर हामीले बुझेका थियौँ। तर यो के भन्छ, केपी ओलीको सरकारले नेपाली जनतामा निहित सार्वभौम सत्ता र त्यो सार्वभौम सत्ताको अधिकार प्रयोग गर्ने नेपाली संसदलाई विघटन गरेर संविधानमाथि जुन कु गरेको छ, यो कुले 2007 सालदेखिको उपलब्धि गुम्ने अवस्था आएको छ र हामी युवा पुस्ताहरूको काँधमा 2007 सालदेखिको 2065-63 को आन्दोलन, हरेक नेपाली जनताले गरेको आन्दोलनको रक्षा गर्नुपर्ने मुख्य जिम्मेवारी अहिले हामी युवाहरूको काँधमा आएको छ। यो केपी ओलीले अदालतलाई किनेर, कर्मचारी तन्त्रलाई किनेर, पुलिस प्रशासनलाई किनेर यदि नेपाली जनतामाथि दमन गर्छ भने यो पुलिस प्रशासन, यो कर्मचारी तन्त्रभन्दा पनि ठुलो बटालियन नेपाली काङ्ग्रेसले देशभरि तयार गर्छ भन्ने कुरा म तपाईँहरू सामु विश्वास दिलाउन चाहन्छु। र केपी ओलीको यो कुको विरोध गर्नको लागि हामी हर सम्भव कोसिस गर्छौँ। धन्यवाद।